आज हामी सुपरिवेक्षण भनेको के हो, सार्वजनिक व्यवस्थापनका सन्दर्भमा सुपरिवेक्षण भनेको के हो त, त्यो कुरालाई मनन गर्नेछौँ। सार्वजनिक प्रशासनमा सुपरिवेक्षण भनेको के हो? अब यहाँ के हो भने जस्तो यो सुपरिवेक्षण भन्ने बित्तिकै यो पनि एउटा सार्वजनिक व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो, महत्त्वपूर्ण प्रक्रिया हो। यसले सार्वजनिक प्रशासनको सन्दर्भमा, सार्वजनिक व्यवस्थापनको सन्दर्भमा यो पनि सार्वजनिक व्यवस्थापनलाई मजबुत बनाउने, सार्वजनिक व्यवस्थापनलाई अझ उद्देश्यमूलक बनाउने, सार्वजनिक व्यवस्थापनलाई बनाउने, सङ्गठन तथा व्यवस्थापनलाई सुदृढ बनाउने एउटा औजार हो क्या। सङ्गठनलाई राम्रो गर्छ यसले। यो कस्तो खालको भन्दाखेरि यो एउटा एक खालको जाँच हो। सुपरिवेक्षण भन्ने बित्तिकै के हो भने एक खालको जाँच हो, हैन, जाँच हो, यो एक खालको परीक्षण हो, हैन, जाँच हो, परीक्षण हो, यो निरीक्षण हो। यो कोबाट गरिन्छ भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण हुन्छ। कोबाट जाँच गरिन्छ, हैन, जाँच गर्ने को हो, परीक्षण गर्ने को हो, निरीक्षण गर्ने को हो, अनुगमन गर्ने को हो, मूल्याङ्कन गर्ने को हो, सबै सुपरिवेक्षण पर्यो। अनुगमनको पनि सुपरिवेक्षणै पर्यो, मूल्याङ्कन हुन्छ, सुपरिवेक्षणै पर्यो। त्यसपछि विश्लेषण हुन्छ, सुपरिवेक्षण नै पर्यो। अनि त्यसपछि तुलना होला, समीक्षा होला, हैन, नियन्त्रण होला, सुधार होला, यी सबै कार्य नै वास्तवमा सुपरिवेक्षण हुन्। यो सबै कार्यहरू सुपरिवेक्षण हुन्। जाँच गर्ने कुरा, परीक्षण गर्ने कुरा, निरीक्षण गर्ने कुरा, अनुगमन गर्ने कुरा, मूल्याङ्कन गर्ने कुरा, विश्लेषण गर्ने कुराहरू होला, तुलना, समीक्षा, हैन, तुलना गर्ने कुरा नि यसमै पर्छ, तुलना गर्ने कुरा होला, समीक्षा गर्ने कुराहरू होला, यो सबै के परे सुपरिवेक्षण हुन्। र सुधार पनि हो, कि सुधार गर्ने कुरा छ भने यो पनि सुपरिवेक्षण गर्यो। अब यो सार्वजनिक व्यवस्थापन कसले गर्छ त भन्यो भने सार्वजनिक व्यवस्थापनका सन्दर्भमा सङ्गठनहरू त धेरै प्रकृतिका छन्, हैन। कुनै तल कार्यसँग तालुकमा मातहतमा कार्यरत सङ्गठन छन्, कुनै तालुकमा बसेर काम गर्ने सङ्गठनहरू छन्, यो तालुकलाई ठुलो देखाएको, मातहतमा बसेर काम गर्ने सङ्गठनहरू छन् भने यहाँनिर के भने तालुक निकाय पनि हुनसक्छ, यहाँभित्र बस्ने पदाधिकारी पनि हुनसक्छ। सार्वजनिक व्यवस्थापनको सन्दर्भमा तालुक, यो चाहिँ तालुक हो, तालुक हो, यो तालुक के हो त? दुईटा चिज हुन्छ तालुकमा, एउटा पदाधिकारी पनि हुन्छ तालुकमा, पदाधिकारी, अर्को तालुकमा के हुन्छ त? सिङ्गो सङ्गठन। तालुक निकाय अथवा तालुक सङ्गठन अथवा तालुक निकाय भने पनि भयो, यसलाई निकाय, हैन। यो भनेको मातहत, मातहतमा पनि दुईटा चिज हुने भयो, के हुने भयो? एउटा व्यक्ति हुने भयो पदाधिकारी, हैन, एउटा निकाय स्वयं सम्पूर्ण के भयो त? निकाय भयो, सम्पूर्ण निकाय, हैन, यो पुरैलाई निकायको रूपमा लियो। अब यहाँनिर के भन्नु भने यो चाहिँ जुन तालुक छ यसले तालुक निकाय वा तालुक पदाधिकारीले अथवा यसलाई सुपरिवेक्षक पनि भन्यो, सुपरिवेक्षकले भने पनि भयो ल, अर्को भाषामा सुपरिवेक्षकले, तालुक सुपरिवेक्षक, सुपरिवेक्षक, ल, हैन, तालुक निकाय वा सुपरिवेक्षकले अथवा सुपरिवेक्षकद्वारा गरिने, हैन, गरिने के चाहिँ हो भन्दा यिन चिजहरू जुन अघि हामीले के के हो भन्ने कुरा यो कसले गर्दो रहेछ भन्दा तालुक निकाय पनि ले पनि गर्दो रहेछ, तालुक पदाधिकारीले पनि गर्दो रहेछ, हैन, तालुक निकायले पनि गर्छ, पदाधिकारी कसले गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण आयो। तालुक निकाय वा पदाधिकारी वा सुपरिवेक्षकद्वारा गरिने जाँच होला, हैन, परीक्षण होला, निरीक्षण होला, अनुगमन, मूल्याङ्कन, विश्लेषण, तुलना, समीक्षा, सुधारसम्मका कार्य नै वास्तवमा के हो भन्यो भने यो भनेको सुपरिवेक्षण नै भनेको यही हो, एउटा कार्य हो। कसले गर्ने कार्य हो भन्दाखेरि यो व्यक्तिले गर्ने कार्य नै वास्तवमा के हो त भन्दा यो व्यक्तिले गर्ने कार्य नै वास्तवमा सुपरिवेक्षण हो। अब अर्को कुरो, यो सुपरिवेक्षकको काम कर्तव्य उत्तरदायित्व पनि रहेछ। जुन माथिको जुन व्यक्ति छ यसको के हो भने यसको काम पनि हो यो मातहतमा उसले चाहिँ निरीक्षण गर्नु काम कर्तव्य अधिकार हो। यो अधोगामी डाउनवर्ड हुन्छ, यो जहिले पनि के हुन्छ भन्दाखेरि डाउनवर्ड हुन्छ, सुपरभिजन चाहिँ डाउनवर्ड हुन्छ र यसले चाहिँ यो एउटै सङ्गठनभित्र पनि गरिन्छ। एउटै सङ्गठनभित्र पनि माथिल्लो निकाय वा पदाधिकारीले तल्लो तहमा जाँच, परीक्षण, अनुगमन, मूल्याङ्कन, विश्लेषण, सुधार समेतका कार्यहरू गर्दछन्। यसको मूलभूत त्यही भनेको यसको चाहिँ उद्देश्य चाहिँ के हो भने मातहतको जुन निकाय तथा तहलाई चाहिँ सबलीकरण गर्ने हो क्या। ऊ चाहिँ गलत बाटोमा गइरहेछ कि, यो नियन्त्रण हो, यो एक खालले भने यो नियन्त्रणै हो। सुपरिवेक्षणभित्र त समन्वय पनि पर्छ, सुपरिवेक्षणभित्र त नियन्त्रणका कुराहरू आइ नै हाले, सुपरिवेक्षणभित्र अनुगमन पनि पर्छ, मूल्याङ्कन पनि पर्छ, होइन। यो किन यो गरिन्छ भने यो चाहिँ जुन मातहतको निकाय छ यसलाई चाहिँ सबलीकरण गर्ने, यसलाई अलिक बलियो बनाउने, यसलाई अलिक स्ट्रङ बनाउने, होइन, यसलाई चाहिँ अलिक सपोर्ट गर्ने र केही कमी कमजोरी छन् भने ज्ञान सिप छ भने त्यसलाई चाहिँ दिने, हस्तान्तरण गर्ने, सही दिशा निर्देश गर्ने, कमी कमजोरी छ भने सुधार गर्ने, होइन। अब कार्य सम्पादन राम्रो गरेको छ भने अझ थप प्रोत्साहन दिने कुरा पनि यसमा परेर हुन्छ, होइन। दण्ड पुरस्कार कुरा, जोखिम बढाएको छ भने न्यूनीकरण गरिदिने। जस्तो मातहतको निकायमा जोखिम बढाएको छ त्यसलाई के गर्नु पर्छ भन्दा काम गर्दा गर्दा जोखिम बढाएको छ त्यसलाई न्यूनीकरण गरिदिने, सुपरिवेक्षण गरेर अब त्यसलाई जोखिम बढाएको छ भने न्यूनीकरण गर्ने, अधिकतम प्रतिफल हासिल गर्ने, होइन, प्रतिफल हासिल गर्ने। स्रोत साधनको न्यायपूर्ण र एवं प्रभावकारी परिचालन, अब राम्रोसँग सुपरभिजन भयो भने स्रोत साधनको परिचालन हुन्छ, समग्र सङ्गठन तथा व्यवस्थापनको चाहिँ निर्दिष्ट लक्ष्य उद्देश्य हासिल हुन्छ। यो नेतृत्व तथा उच्च व्यवस्थापकको चाहिँ मेन जिम्मेवारी भनेकै नेतृत्वको जिम्मेवारी। जिम्मेवारी कसको हो भने नेतृत्वको जिम्मेवारी हो, नेतृत्वको मूल जिम्मेवारी हो सुपरभिजन। सुपरभिजन भन्ने बित्तिकै के भयो भन्दाखेरिमा यसमा अब्जर्भेसन पनि पर्यो, इन्सपेक्सन पनि पर्यो, मोनिटरिङ पर्यो, इभ्यालुएसन पर्यो। सुपरभिजन भन्ने बित्तिकै के के पर्यो भन्दाखेरिमा यसले माथिको तहले अपनाउने टुल्सहरू, होइन, माथिको तहले तालुक तहमा अपनाउने टुल्सहरू के के हुन्छ, यो तहलाई सम्बन्धमा पहिला के गर्नु पर्यो, अब्जर्भेसन पनि गर्नु पर्यो, पाउनु पर्यो, निर्देशन, नियन्त्रण, सुझाव दिन पाउनु पर्यो, है, निर्देशनका कुरा, निर्देशन पनि हो, यो पनि सुपरभिजनै हो, नियन्त्रण पनि हो, यो पनि सुपरभिजनै हो, सुझाव पनि हो, केही छ भने सुझाव दिने कुरा पनि नियन्त्रणै हो, होइन, सरी सुपरभिजन हो। र यसलाई नै वास्तवमा सुपरभिजन भन्छ। कुनै पनि सङ्गठनमा सुपरभिजन गर्दा त्यसको चाहिँ सुपरभिजन गर्दाखेरि ध्यान दिने कुराहरू पनि हुन्छन्। जस्तो सुपरभिजन गर्दा ध्यान दिने कुराहरू के, जस्तो सुपरभिजन गर्यो माथिको तहले तल्लो तहको सुपरभिजन गर्यो भने कुन कुन पक्षहरू हेरिन्छ भन्दाखेरिमा सुपरभिजन गर्दा यसले नीतिअनुसार काम गरेको छ कि छैन त, नीतिगत पक्षहरू हेर्ने भइहाल्यो। अनि यसको व्यवस्थापन कस्तो छ त, व्यवस्थापकीय पक्ष, नीतिगत पक्ष, व्यवस्थापकीय पक्ष, यो सुपरभिजन गरिन्छ। अनि प्रक्रिया कसरी गरिरहेछ त, नियम कानुनभित्र रहेर प्रक्रिया गरिरहेछ के छ त, प्रक्रियागत पक्ष सबै हेरिन्छ, होइन। साङ्गठनिक संरचनाको सम्बन्धमा अफिसको लेआउट पनि हेरिन्छ। अफिसको लेआउट कस्तो छ त, अफिसको लेआउट उसले कस्तो बनाएको छ, यो पनि एउटा सुपरभिजनको पक्ष हो। अफिसको लेआउट पनि हेर्ने गरिन्छ। कार्यालयको सुरक्षा भयो, सरसफाइ, यिनीहरू पनि पऱ्यो। सुरक्षा कस्तो छ, सबै सम्पत्तिहरू सुरक्षा भएको छ कि छैन, कार्यालयका कर्मचारीको अवस्था के छ, उत्प्रेरणाको अवस्था के छ, आपसी सम्बन्ध कस्तो छ अफिसमा, यो कुरा पनि सुपरभिजनमा पर्छ। जस्तो सुपरभिजन भन्ने बित्तिकै अब यहाँनिर पुरै कुनै स्टाफहरूको सम्बन्ध के छ त, आपसी सम्बन्ध कसरी काम गरिरहेको छन् त, उनीहरूले कस्तो खालको नीति कुन प्रयोग गरिरहेका छन्, प्रक्रिया के छ उनीहरूको, प्रक्रिया कस्तो प्रयोग गरिरहेका छन्, प्रक्रिया पनि हेर्ने गरिन्छ। प्रक्रियाको सम्बन्धमा पनि सुपरभिजन हुन्छ, होइन। अब यसको अर्थ के रहेछ भन्दाखेरिमा सुपरभिजन भनेको एकदम बृहत कुरा रहेछ। यसको मतलब के रहेछ, कुनै काम ठिक ढङ्गले भए नभएको चाहिँ स्थितिको बारेमा, होइन, कुनै काम चाहिँ अब भनौँ न कुनै सङ्गठनले मातहतको निकायले कुनै काम चाहिँ ठिक ढङ्गले गरेको छ कि छैन, ठिक ढङ्गले भए नभएको के छ त, सो बारेमा सम्बन्धित तहबाट गरिने निरीक्षण, रेखदेख, माथिल्लो तहबाट मातहतमा हेर्ने कार्य भने पनि हुन्छ। माथिल्लो तहबाट मातहतमा हेर्ने कार्य, माथिल्लोबाट मातहत, यो दुईटा कुरा मातहत र तालुक दुईटा कुरा सम्झिनु। सुपरभिजनमा मुख्य सम्झिने भनेको के हो भन्दाखेरि एउटा सम्झिनु पर्यो तालुक, एउटा सम्झिनु पर्यो मातहत। तालुक भने माथिल्लो निकाय तालुक, मातहत भने तल्लो निकाय मातहत, होइन, यो दुईटा ध्यान दिनुपर्ने कुरा छ। अर्को माथिल्लो तहबाट हुने निर्देशन भने पनि भयो, नियन्त्रण भन्ने पनि भयो, सुझाव, निरीक्षण र समन्वयका कुराहरू पनि आइहाले यी होइन। यस्तो खालको कार्य प्रक्रिया नै वास्तवमा भन्ने हो भने सुपरभिजन भन्ने बित्तिकै यिनै कुरालाई समेट्छ। र अर्को अर्थमा हेर्दा सार्वजनिक प्रशासनमा कर्मचारीको भर्ना, कार्य चाहिँ बाँडफाँड तथा जिम्मेवारीको चाहिँ किटान मात्र गरेर राम्रो लक्ष्य प्राप्ति हुँदैन। भर्ना गरिदियो अब लक्ष्य प्राप्ति हुनेछ भन्ने नै छैन। कुनै पनि सङ्गठनमा सङ्गठनको लक्ष्य उद्देश्य प्राप्ति गर्नु छ भने अब यहाँ सङ्गठनमा भर्ती गरेर मात्रै, कर्मचारीको भर्ना गरेर मात्रै, कर्मचारीको जिम्मेवारी बाँडफाँड गरिदिएर मात्रै, भर्ना गरेर मात्रै, जिम्मेवारी बाँडफाँड मात्रै, जिम्मेवारी बाँडफाँड गरेर मात्रै होइन, जिम्मेवारी बाँडफाँड गरेर मात्रै, जिम्मेवारी किटान गरेर मात्रै होइन, कार्य बाँडफाँड गरेर मात्रै लक्ष्य प्राप्ति हुँदैन। हामीले पुग्ने ठाउँमा गोलमा पुग्ने एउटा सङ्गठन तथा व्यवस्थापनको जुन एउटा गोलमा पुग्ने एउटा सङ्गठन तथा व्यवस्थापन जुन छ यो चाहिँ एउटा गोलमा पुग्नुपर्ने हुन्छ होइन। गोल उसको लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, त्यो दिशामा अग्रसर हुनुपर्ने हुन्छ। यदि कार्य बाँडिदिएर मात्रै हुँदैन, जिम्मेवारी बाँडिदिएर मात्रै होइन, यहाँभित्र भर्ना गरिदिएर मात्रै हुँदैन। यसको लागि तोकिएको कार्य तोकिएको स्तर होइन, स्तरमा भएको छ कि छैन, तोकिएको कार्य भएको छ कि छैन, कार्य कस्तो छ त होइन, समयअनुसार कार्य भएको छ कि छैन, समयमा कार्य भएको छ कि छैन होइन, तोकिएको परिमाणमा भइरहेको छ कि छैन, परिमाण पनि तोकिएको परिमाण भइरहेको छ कि छैन होइन, त्यसलाई बराबर चाहिँ निगरानी गर्नुपर्छ। त्यसलाई नै चाहिँ सुपरभिजन भन्छ। यसले नै वास्तवमा के गर्छ भन्दा सङ्गठनको लक्ष्य, अब लक्ष्य भनेको होइन सङ्गठनको लक्ष्य छ, लक्ष्य प्राप्ति भनौँ न। अब जस्तो सङ्गठनलाई एउटा हामीले गाडी नै मान्ने हो भने पनि कसैको काम के होला भन्दाखेरिमा ड्राइभिङको काम होला, अगाडि बसेर ड्राइभ गर्ने होला, कसैको काम चाहिँ फ्युल हाल्ने होला। यस तब न यो चाहिँ गाडी बिचमा गएर फ्युल सकेर रोकियो भने के गर्ने, गाडी सही ट्र्याकमा ड्राइभ गर्दैन भने के गर्ने होइन। त्यसपछिको मेन्टेनेन्स, यो चाहिँ सवारीलाई भनौँ न यसलाई चाहिँ एउटा मेन्टेनेन्स मर्मत गरिदिएन भने, मर्मत गर्ने मर्मत गरिदिएन भने के गर्ने। यसको मतलब सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नको लागि सङ्गठनका कर्मचारीहरूको, सङ्गठनको स्रोत साधनको, सङ्गठनको नीतिगत पक्षको, सङ्गठनको व्यवस्थापनको पक्षको, सङ्गठनको लेआउटको जाँच, परीक्षण, निरीक्षण, अनुगमन, मूल्याङ्कन र सुधारको पृष्ठपोषण समेतका कार्यहरूको समष्टि नै वास्तवमा के हो त भन्दाखेरिमा सुपरभिजन हो। सुपरभिजन भन्ने बित्तिकै सुपरभिजन है, सुपरभिजन भन्ने के रहेछ भने सङ्गठनमा कार्य जिम्मेवारीको, कार्यको तोकिएको स्तरमा, परिमाणमा, समयमा कार्य भएको छ कि छैन, सङ्गठनका नीतिगत प्रक्रियागत कुराहरूमा जटिलता छ कि छैन भनेर मातहतबाट गरिने जाँच, परीक्षण, निरीक्षण, विश्लेषण, अनुगमन, मूल्याङ्कन, समन्वय, नियन्त्रणको समष्टि नै वास्तवमा सुपरभिजन हो भन्न सकिन्छ।